नेकपा एमालेकी पूर्व सांसदलाई नेकपा माओवादी केन्द्रका कार्यकर्ताले गरे रामधुलाई, यसरी गरे कुटपिट। पूर्व सांसद थारूमाथि स्थानीय महिलाद्वारा कुटपिट भएपछि हंगामा। मंगिरमा महाधिवेशनको तयारी नगरी विवाद बढाएको भन्दै देउवाले भने उसभित्र नियमित महाधिवेशनको तालिका ल्याऊ। दैनिक 20 किलोमिटर यात्रा गरेर क्रिकेट सिकेका बसिर जसले विराटनगरलाई दिलाए रोमाञ्चक जित। 22 गते प्रधानमन्त्रीसँग वार्ता गर्ने गरी सकियो गृहमन्त्री र परसाईको छलफल। ओलीको पार्टी सत्ता विरुद्ध ईश्वरको चुनौती, महेशको काउन्टर। चुच्चे नक्सा सहितको नेपाली नोट बजारमा आएपछि भारतीय मिडियामा मचियो सनसनी। के भन्छ त भारतीय मिडिया? देउवालाई भेटेर गगन थापाले दिए दुईवटा विकल्प, कि ओली झैं मैदानमा आउनुहोस् नत्र पिसफुल एक्जिट लिनुहोस्। सर्वोच्चलाई राष्ट्रपतिको जवाब, अन्तरिम सरकार गठन र संविधान संसद विघटन तत्कालीन समयको उपज। शुक्रबार पार्टी प्रवेश गरेका विश्वराज रासपाको केन्द्रीय अनुशासन आयोगको वरिष्ठ सल्लाहकार। जेनजी संघको सम्झौतालाई अन्तिम रूप दिन निर्देशन दिँदै प्रधानमन्त्रीले भनिन्, परेको म बेहोरौला। गुण भन्छ सात पदाधिकारी ओलीतिर खुले, गुन्डुले भने अनुसार छैन, तर यस्तो नभएको नेताहरूको भनाई। मदन भण्डारी नहुँदा त चलेको एमाले ओली बिना चल्दैन भन्नु हास्यास्पद भएको एमाले नेताकै भनाई। 3 वर्षमा 3 पटक म्याद थप, स्वास्थ्य चौकी भवन अझै पनि अधुरो। प्रधानमन्त्री कार्की जङ्गी अड्डामा किन पुगिन् त? वर्षमा साइबर अपराधका 9000 भन्दा बढी उजुरी। सामाजिक प्रेस संगठनले गर्यो श्रमजीवी पत्रकारको पेसागत सुरक्षाको माग। गृहमन्त्री अर्याल र परसाई बीच भेटवार्ता के के विषयमा भयो त छलफल? अब सडक मर्मतमा आउने गुनासोलाई तत्काल सम्बोधन गरिने घिसिङको भनाई। प्रधानमन्त्री कार्कीको निर्देशन, जेनजी प्रतिनिधिसँगको सम्झौता सोमबारभित्र टुङ्ग्याउनुहोस्। अब सडक मर्मतमा आउने गुनासोलाई तत्काल सम्बोधन गर्ने गरी यसरी गरियो तयारी। नेता तानातान ओली पोखरेल क्याप्टेन विजय लामालाई किन प्लेन उडाउनबाट वञ्चित गरियो? अब सडक मर्मत गर्नलाई यस्तो उपाय अपनाए घिसिङले। प्रचण्डको दाबी, नेकपालाई एक नम्बर पार्टी बनाएरै छाड्छौं। रासपाको विशेष बैठक जारी। विवेकशील साझा पार्टीको एकता प्रस्तावमाथि छलफल। मंगिरमा महाधिवेशनको तयारी नगरी विवाद बढाएको भन्दै देउवा भए आक्रोशित। उम्मेद्वारको पैसा खर्च नहुने गरी चुनावी प्रचारको शैली अपनाउनु र परिवर्तन गर्नुपर्छ प्रधानमन्त्री कार्कीको भनाई। सरकार र जेनजी बीच हुने सम्झौताको मस्यौदा सोमबार भित्र टुङ्गो लगाउन माग। जेनजीसँग सम्झौताको तयारी प्रधानमन्त्री कार्कीद्वारा सोमबार भित्र टुङ्ग्याउन आग्रह। प्रधानमन्त्रीको बचाउमा राष्ट्रपतिको जवाफ। आगामी चुनावबाट असल प्रतिनिधि संसदमा पठाउनुपर्छ प्रधानमन्त्री कार्की। जेनजी आन्दोलनकारीसँगको सम्झौता चाँडो टुङ्ग्याउन निर्देशन। र जेनजी भन्छ केपी ओली र रमेश लेखकलाई पक्राउ किन नगरेको? पक्राउ गरे हामी कार्यकर्ता उतार्छौं भन्दै पार्टीहरूले दिन्छन् ध्वास। प्रधानमन्त्री कार्की अप्ठ्यारोमा, के केपी ओली लगायतकालाई पक्राउ गर्लिन् त? यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व सांसद गंगा थारू आफ्नै गाउँमा कुटिएकी छन्। गाउँमै भएको बाटो सम्बन्धी छलफलको क्रममा वादविवाद चर्किएपछि उनीमाथि उनकै गाउँले महिलाहरूले कुटपिट गरेको बताइएको छ। राप्ती गाउँपालिका 7 मा छलफलको क्रममा थारूले एक महिलामाथि जाई लागेपछि उनीमाथि अन्य महिलाहरूले लचार पसार गर्दै कुटपिट गरेको बताइएको छ। घटनापछि गंगाले घुँडामा चोट लागेको भन्दै उनका अनुसार मंगलसूत्र समेत हराएको बताएका छन्। उनले नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूले आफूमाथि कुटपिट गरेको पनि आरोप लगाएका छन्। गाउँमै कुटिएकी पूर्व सांसद गंगा थारू नेकपा एमालेबाट सांसद बनेकी थिइन् भने पछिल्लो समय नेकपा एमाले छाडेर राजावादी कित्तामा उभिँदै आइराखेकी छन्। पूर्व सांसद गंगा थारूले आफ्नै गाउँमा कुटिए माओवादी कार्यकर्ताले कुटपिट गरेको बताएकी छन्।
त्यस्तै नेपाली कांग्रेसभित्र महिनौदेखि जारी महाधिवेशन विवाद सम्बन्धी समाधान गर्न शुक्रबार पार्टी सभापति शेरबहादुर देउवा निवासमा राखिएको बैठकमा सहमति हुन सकेन। बैठकमा पुसभित्र नियमित महाधिवेशन गर्ने बारे देउवाले पार्टी उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासहित नेता कृष्णप्रसाद सिटौला र विमलेन्द्र निधिसँग छलफल गरेका थिए। बैठकमा सभापति देउवाले मंसिरमै नियमित महाधिवेशन गर्न भन्दा भन्दै नभएको भन्दै आक्रोशित बनेका थिए। उनले मंसिरमा महाधिवेशन गरेर नेतृत्व छान्न आफू तयार हुँदाहुँदै पनि पार्टीमा अनावश्यक विवाद बढाउने काम भएको भन्दै रिसाएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार देउवाले विधानले तोकेको समयसीमाभित्र महाधिवेशन गर्न भनेर आफू सिंगापुर गएको, तर यता नेताहरूले नै विवाद निकालेर केन्द्रीय समितिको बैठक लम्ब्याएर बसेको भन्दै असन्तुष्टि जनाएका थिए। बैठकमा सहभागी दुई महामन्त्री थापा र शर्माले अब नियमित महाधिवेशन गर्न सम्भव नहुने भन्दै विशेष महाधिवेशनको पक्षमा आफ्नो धारणा राखेका थिए। दुवैले विशेष महाधिवेशन गर्दा पनि पार्टीको एकतामा फरक नपर्ने र पार्टी थप बलियो हुने धारणा राखेका थिए। तर दुवै महामन्त्रीको प्रस्तावमा देउवा राजी भएनन्। उनले नियमित महाधिवेशन गरेर नेतृत्व हस्तान्तरणको लागि आफू तयार भएको र नेताहरू पनि तयार हुनुपर्ने बताएका छन्। उनले मंसिरमै नियमित महाधिवेशन गर्न भन्दा भन्दा पनि विवाद बढाएको भन्दै अब पुस महिनाभित्र नियमित महाधिवेशन गर्न प्रस्ताव राखेको बताएका छन्। देउवाले पुस महिनाभित्र नियमित महाधिवेशन गर्न बैठकमा प्रस्ताव राखेपछि अर्का नेता विमलेन्द्र निधिले प्रतिवाद गर्दै यो हुन नसक्ने बताएका छन्। उनले पुसमा नियमित महाधिवेशन गर्ने बारेमा निर्णय भए पनि नमान्ने चेतावनी दिएपछि उनलाई देउवाले पार्टी फुटाउन खोजेको आरोप लगाएको एक नेताले बताएका छन्। पार्टीलाई कमजोर बनाउनतिर नलाग्न चेतावनी दिँदै उनले पुसभित्रै नियमित महाधिवेशन गर्न सकिने भन्दै त्यही अनुसारको तयारी गर्न बैठकमा सहभागी नेताहरूलाई निर्देशन दिएका थिए। तर सहमति भने हुन सकेन। बैठक स्रोतका अनुसार फास्ट ट्र्याकबाट काम गर्ने हो भने पुसभित्र महाधिवेशन सम्भव भएको भन्दै त्यसबारे प्रतिक्रिया समेत छलफल भएको थियो। त्यसमा जिल्लाका प्रतिनिधि नपठाई निर्वाचन क्षेत्रका प्रतिनिधि पठाउने, क्रियाशील सदस्यको नवीकरण नाम पठाउन एक साताको समय दिने र 165 निर्वाचन क्षेत्रबाट एक एकजना केन्द्रीय प्रतिनिधि चयन गरेर महाधिवेशन गर्ने बारे छलफल गर्ने भएको छ। उता जेनजी विद्रोहसँगै सत्ताबाट सडकमा ओर्लिन बाध्य नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि अब पार्टी सत्ता पनि चुनौतीविहीन रहेन। विद्रोहपछि बदलिएको माहौलकै बीच एमाले मंसिर 27, 28 र 29 गते महाधिवेशन गर्ने निदो गर्यो। विधान महाधिवेशनबाट नीति टुङ्ग्याएको उसले मंसिरमा हुने महाधिवेशनबाट नेतृत्वबारे निर्णय गर्नेछ। त्यो र नेतृत्वको लागि वर्तमान अध्यक्ष केपी शर्मा ओलीको चुनौतीको रूपमा उभिनेछन्। ईश्वर पोखरेल अहिले नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष रहेका छन्। नेकपाकालीन विवादको बेला ओलीको पक्षमा उभिएका उनी ओली विद्या बीचको टकरावको बेला भने विद्याको पक्षमा उभिएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेबाटै राजनीतिक सक्रियता बढाउने प्रयास गर्दा ईश्वर पोखरेलको भूमिका सहयोगात्मक रह्यो, तर ओली विद्यालाई रोक्न लागि परे। अन्तत उनले पार्टी कमिटीबाट निर्णय गराई विद्यालाई एमाले भित्र सक्रिय हुन बाटो नै बन्द गरिदिएका थिए। ओलीले बाटो रोक्ने प्रयास गरे पनि विद्याप्रति सहानुभूति राख्ने पंक्ति एमालेमा अझै छ। त्यही पंक्ति समेत सहयोगमा ईश्वर पोखरेल ओलीलाई पार्टी अध्यक्षमा चुनौती दिने प्रयासमा रहेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत एक विज्ञप्ति नै जारी गर्दै आफू 11औं महाधिवेशनमा पार्टी अध्यक्षको पदमा उम्मेद्वार हुने घोषणा गरेका छन्। पार्टी निर्माण सम्बन्धी माथि उल्लेखित विचारको आधारमा 11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्षको पदको उम्मेदवारीको रूपमा प्रस्तुत हुने निष्कर्षमा पुगेको छु। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीभाइले गर्नुभएको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको हुँ, उनले बताएका छन्। पार्टीका कमरेडहरूको योग्यता, क्षमता र रुचि अनुसारको जिम्मेवारी प्रदान गर्दै सामूहिक नेतृत्व र पहल मार्फत नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न म प्रतिबद्ध छु, उनले बताएका छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ओलीलाई अभिभावकीय भूमिका निर्वाहका लागि अनुरोध गरे पनि ओलीका कट्टर समर्थक भने अहिले ईश्वर पोखरेलप्रति आक्रामक बन्न थालेका छन्। महेश बस्नेतले काउन्टर दिँदै एमाले अध्यक्षको आकांक्षी ईश्वर पोखरेललाई ओलीलाई नेतृत्व हस्तान्तरणका लागि सहयोग गर्न आग्रह गरे पनि ओलीका समर्थक भने महेश भने ईश्वरलाई नै सहयोगको लागि आग्रह गरिरहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई बीचको वार्ता मंसिर 22 गते प्रधानमन्त्री सहित फेरि बस्ने गरी टुङ्गिएको छ। शुक्रबार साँझ सिंहदरबार स्थित गृह मन्त्रालयमा अर्याल र परसाई सहितको छलफल भएको थियो। 22 गतेको वार्तामा मागसँग सम्बन्धित मन्त्रालयका मन्त्री पनि सहभागी हुने भएका छन्। वार्तापछि परसाईले भने हामीले उठाउँदै आएका मागको विषयमा छलफल भयो। अब 22 गते लघुवित्त सहकारीको विषयमा सरकार कति जिम्मेवार बन्ने भन्ने कुरा भयो। यो सँगै जनमत संग्रहमा प्रदेश खारेज गर्ने लगायतका हामीले उठाउँदै आएका कुरा अब प्रधानमन्त्री सहितको वार्तामा कुरा हुन्छ। परसाईले आफ्नो मागका बारेमा गृहमन्त्रीलाई जानकारी गराएका थिए। गृहमन्त्रीले केही मागहरू तत्काल पूरा गर्न सकिने खालको रहेको र कतिपय माग पूरा गर्न समय लाग्ने जवाब दिएका छन्। तत्काल पूरा गर्न सकिने माग पूरा गर्ने र बाँकी मागको विषयमा थप छलफल तथा अध्ययन गर्ने बताएको परसाईले बनाएका छन्। दुर्गा परसाई नेतृत्वको महाअभियान र सरकारबीच पहिलो चरणमा मङ्सिर 6 गते राति सहमति भएको थियो। बालुवाटारमा प्रधानमन्त्रीका सल्लाहकार र परसाईका प्रतिनिधिबीच भएको वार्तामा छलफलबाटै सहमति खोज्ने 7 गते घोषणा गरेको आन्दोलन स्थगित गर्ने सहमति भएको थियो। त्यतिबेला परसाई हिरासतमा रहेका थिए। उनलाई सरकारले सार्वजनिक शान्तिमा खलल पुर्याएको आरोपमा पक्राउ गरेको थियो, तर सर्वोच्च अदालतले परसाईलाई रिहा गर्न आदेश दिएको थियो। रिहा भएको केही दिनमा परसाई र गृहमन्त्री अर्याल बीच छलफल भएको छ। छलफल सकारात्मक भएको परसाईले बताएका छन्। त्यस्तै नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागले बिहिबारदेखि चुच्चे नक्सा भएको 100 रुपियाँको नोट प्रचलनमा ल्याएको छ। राष्ट्र बैंकले चुच्चे नक्सासहितको नेपाली नोट बजारमा ल्याएपछि भारतीय मिडियामा विवादित नक्सा छापिएको समाचार प्रकाशित हुँदै तरङ्ग पैदा भएको छ। अधिकांश भारतीय मिडियाले भारतलाई तीन इलाकालाई नेपालको बताएको उल्लेख गर्दै समाचार सम्प्रेषण गरेका छन्। भारतीय मिडिया आज तकले भारतको विरोधको बावजुद नयाँ नोटमा चुच्चे नक्सा राखेको उल्लेख गरेको छ। हिन्दुस्तान टाइम्सले 100 रुपियाँको नयाँ नोटमा नेपालको नक्सामा भारतीय भूमि कालापानी लिपुलेख र लिम्पियाधुरा समावेश गरेको भनेर लेखेको छ। आज तकले नेपालको नोटमा छापिएको विवादित क्षेत्र कालापानी लिपुलेख र लिम्पियाधुरा समावेश हुँदा भारतको आपत्ति रहेको जनाएको छ। नवभारत टाइम्सले भारतका तीन क्षेत्रलाई नेपालले आफ्नो भूमि दावी गरेको उल्लेख गरेको छ। दैनिक भास्करले भारत सरकारलाई उद्धृत गर्दै यस्तो दबावले साँचो कुरा परिवर्तन नहुने लेखेको छ। न्युज एनटीले नेपालले पुनः भारतलाई उस्काउने हरकत गरेको लेखेको छ। भारतीय सञ्चार माध्यम जागरणले नेपाली नोटमा भारतीय क्षेत्रलाई समावेश गरेको उल्लेख गरेको छ। पन्जाबबाट प्रकाशित पन्जाब केसरीले नेपालको नयाँ नोटले विवाद उत्पन्न गरेको उल्लेख गरेको छ। ABP news, ADTV, NDTV, Zee news लगायतका ठूला मिडियाले नेपाली भूमिलाई भारतको भएको दावी गर्दै समाचार सम्प्रेषण गरेका छन्। नेपाली नोटको अग्रभागमा बायाँतर्फ समाचारको चित्र रहेको छ भने दायाँतर्फ लालीगुराँसको छाप, यस्तै मध्यमार्गमा नेपालको चुच्चे नक्सा रहेको छ। नोटको मध्य भागमा अशोक स्तम्भको चित्रका साथै अंग्रेजीमा Lumbini the birth place of Lord Buddha लेखिएको छ। साथै अशोक स्तम्भ समेत दृष्टिविहीनलाई नोट पहिचानको लागि छामेर थाहा पाउने एउटा कालो कलरको थोप्ला रहेको र बायाँतर्फ अण्डाकार भित्र सिल्भर रहेको जनाइएको छ। त्यस्तै नेकपा एमालेको आसन्न महाधिवेशनलाई लिएर आज देशभर प्रतिनिधि चयन गरिँदैछ। केही जिल्लामा भने प्रतिनिधि सर्वसम्मत छानिसकेका छन्। शुक्रबार साँझसम्म सर्वसम्मतिका लागि अन्तिम प्रयास गर्ने र नभएमा आज निर्वाचन प्रक्रियामा गएर प्रतिनिधि छनौट गर्न निर्देशन जारी भइसकेको छ। महाधिवेशन प्रतिनिधिका लागि तोकिएको कोटाभन्दा बढी उम्मेद्वार भएपछि धेरै ठाउँमा चुनावमा जानुपर्ने अवस्था आएको छ। पार्टीको संगठन विभागले केही दिन अघि 5 बुँदे निर्देशन जारी गर्दै कुनै पनि बहानामा प्रतिनिधि छनौटलाई आजबाट नसार्न भनिसकिएको छ। सबै प्रतिनिधिको नामावली पठाउन सोमबार डेडलाइन रहेको छ। एमालेको संगठित सदस्य 6,67,630बाट प्रतिनिधि चुनिँदैछन्। झन्डै 2200 प्रतिनिधि रहने महाधिवेशनका लागि यसपटक प्रत्येक संघीय निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना युवा प्रतिनिधिको कोटा सुरक्षित गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सेनाको मुख्यालय जंगी अड्डामा निरीक्षण भ्रमण गरी निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री कार्की जंगी अड्डामा पुग्दा नेपाली सेनाले हालको सुरक्षा अवस्था, प्रमुख चुनौती र आगामी योजनाबारे ब्रिफिङ गरेको थियो। साथै निर्वाचन सुरक्षाको सेना परिचालनको योजना र ढाँचा बारेमा पनि प्रस्तुतिकरण दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कार्यक्रममा प्रधानमन्त्री कार्कीले आन्दोलन पश्चात गठित सरकारलाई मुलुकमा शान्ति सुरक्षा बहाल गराई यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय अभिभार रहेको बताउँदै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेनालाई प्राप्त जिम्मेवारी सफलतापूर्वक पूरा गर्ने विश्वास व्यक्त गर्नुभएको छ। जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुरक्षित तथा गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्य योजनासहित अगाडि बढ्न म निर्देशन दिन्छु। प्रधानमन्त्री कार्कीले नेपाली सेनालाई निर्देशन दिँदै भन्नुभएको छ, मैले यसअघि पनि भन्दै आएको छु कि आगामी चुनाव एक थोपा पनि रगत बग्नु हुँदैन र एकजना पनि घाइते हुनु हुँदैन। यसअघिको चुनावको समेत अनुभव र आसन्न चुनावको विविध आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँगको संवेदनात्मक र त्रुटिरहित ढङ्गले गर्नुपर्ने प्रधानमन्त्रीको भनाइरहेको छ। यस्तै जेनजीको आन्दोलनको क्रममा कुटिएको हतियार फिर्ता गराउन सेनाले प्रहरीलाई समेत सघाउनु पर्ने उहाँले बताउनु भएको छ। जेनजी आन्दोलनको क्रममा लुटिएको र हराएका हात हतियारको खोजी तथा नियन्त्रणका लागि प्रहरी लगायत सुरक्षा निकायसँग सहकार्य गरी स्थिति सामान्य पार्ने र फरार अपराधीलाई पक्रन प्रहरीलाई सहयोग गर्न पनि कुनै कसर बाँकी नराखी खट्नुहुन अनुरोध गर्नुभएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विवेकशील साझा पार्टीसँग एकता गर्ने भएको छ। शुक्रबार साँझ बसेको विशेष बैठक भर्चुअलले विवेकशील साझासँग एकीकरण गर्न सर्वसम्मत प्रस्तावको रासपा केन्द्रीय समितिले स्वागत गरेको छ। बैठकले आइतबार मङ्सिर 14 गते राष्ट्रिय सभागृहमा एकता घोषणा सभा आयोजना गर्ने निर्णय गरेको छ। यससँगै विवेकशील साझा पार्टीले पनि रासपासँग एकीकरण गर्ने निर्णय गरिसकेको जनाइएको छ।